जे पनि सिक्नुहोस् कसरी युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामी मोबाइलबाट वाइफाई पासवर्ड कसरी हेर्ने भन्ने बारेमा कुरा गर्नेछौँ। सबैभन्दा पहिला तपाईले युट्युबमा गएर सब्स्क्राइब गर्नुहोस्। मैले यहाँ देखाइरहेको छु भिडियोमा माथि। स्काइपमा गएर युट्युबमा गएर सब्स्क्राइब गर्नुहोस्, फेसबुकमा गएर लाइक गर्नुहोस्, ट्विटरमा गएर फलो गर्नुहोस्। डिस्क्रिप्सनमा मैले राखिदिएको छु फेसबुक र ट्विटर। सबै ठाउँबाट लाइक र फलो गर्नुभयो भने मैले हालेका नयाँ नयाँ भिडियोहरू नोटिफिकेसनको द्वाराबाट तपाईले हेर्न र नयाँ नयाँ कुराहरू सिक्न सक्नुहुनेछ। आज हाम्रो विषयवस्तु छ मोबाइल कसरी रुट गर्ने, कुन कुन सफ्टवेयरको आवश्यक हुन्छ उसके बारेमा म यहाँ बताउन गइरहेको छु। जस्तै म तपाईलाई देखाउन गइरहेको छु, किनभने मेरो मोबाइल रुट छ, मैले रुट गर्दैन। यो भिडियो अलि लामो हुनेछ, सुरुबाट लिएर लास्टसम्म हेर्नुहोला र तपाईँले पनि त्यस्तै गरेर रुट गर्नुहोला फोन। जस्तै मैले एउटा रुट गर्ने सफ्टवेयरहरू मैले यहाँ सबै राखेको छु, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। यो रुट चेकर, यो एउटा रुट, यस फोन रुट हुनुपर्छ, रुट चेकर। अनि सुपर इयर, यो एउटा काम गर्छ उसको। तपाईँले रुट चेकर अनि अर्को एउटा रुट चेकर, दुईवटा रुट चेकर हुन्छ। एउटा यस्तो ह्यासको र ह्याचमा राइट लगाएको एउटा ह्यास हुन्छ, एउटा रुट ब्राउजर हुन्छ, एउटा रुट अल ड्राइभर हुन्छ, एउटा किङ रुट हुन्छ। सबैभन्दा पहिला हामीले किङ रुट डाउनलोड गर्ने। यो किङ रुट प्ले स्टोरमा उपलब्ध हुँदैन। हामीले किङ रुट कहाँबाट ल्याउने त, हामीले कहाँबाट डाउनलोड गर्ने त यसलाई? तपाईँलाई म यहाँ देखाउन गइरहेको छु। तपाईँले यहाँ हेरेर नयाँ नयाँ कुराहरू जस्तै सिक्न सक्नुहुन्छ। तपाईँले रुट सकेसम्म त नगर्नु होला। यदि तपाईँले रुट गर्नुभयो भने म यसको बारेमा बताउन गइरहेको छु। मोबाइलको जस्तै तपाईँलाई पासवर्ड थाहा हुँदैन, मोबाइलको पासवर्ड हेर्न सकिन्छ। रुट जस्तै कुनै सफ्टवेयरहरू इन्स्टल गर्नु पर्यो भने रुटको आवश्यक हुन्छ, त्यसको बारेमा पनि यो सफ्टवेयर हुन आवश्यक छ। सबैभन्दा पहिला म तपाईँलाई गुगलमा जानुपर्ने हुन्छ। गुगलमा गएर डाउनलोड गर्नुपर्ने हुन्छ। गुगलमा गएर यहाँ यस्तै गुगल क्रम हुन्छ। गुगल क्रममा कुनै पनि आजकल कुनै पनि मोबाइलमा स्क्रिन टच कुनै पनि मोबाइलमा हुन्छ। जस्तै मैले लिनोभो मोबाइलबाट देखाउन गइरहेको छु। मैले यहाँ सिक्युरिटी सेटिङ गरेको छु, धेरै पासवर्ड मागिरहेको छ। अब तपाईँले यहाँ गएर किङ रुट भनेर डाउनलोड गर्ने हो। तपाईँले टाइप गरे पनि हुन्छ, भोइस जस्तै बोले पनि हुन्छ। म यहाँ ट्राई गर्छु है त, बोल्छु भन्छु के म्याच गर्छ गर्दैन। King root, king root, king root, king root. सायद काम गरेन जस्तो छ, खुल्न गइरहेको छ। अब के खुल्ने हो यहाँ? काम गरेछ। यस्तै किङ रुट वान चेकर भन्ने हुन्छ। यस्तै सबभन्दा सुरुको हुन्छ। यहाँ तपाईँले यसको लोगोहरू हेर्न सक्नुहुन्छ, यस्तो लोगो हुन्छ, धेरै प्रकारको हुन्छ, तर रुट is install भनेको छ। यहाँ तपाईँले यहाँ धेरै प्रकारको सफ्टवेयरहरू देख्नुहुन्छ। सबभन्दा माथिको हेर्नुहोस्, यहाँ क्लिक गरेर हेर्नुहोस्, यो डाउनलोड यहाँ हेरौँ, खुल्न गइरहेको छ। के भनेको छ? रिड मोर, यो त होइन के हो? Free download one check king root, free डाउनलोडमा click गरौँ। त्योहरू नि आयो। जस्तै तपाईँले अरू अरू पनि तपाईँले यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै किङ रुट, किङ रुटै छ यहाँ, यस्तै यही हो title, king root app भनेर डाउनलोड, यस्तै किङ रुट एप भनेर तपाईँले यहाँ सर्च गर्नुहोस् गुगलमा। यो के छ कि प्ले स्टोरबाट तपाईँले सफ्टवेयर नपाएको गुगलबाट पाउन सक्नुहुन्छ। यस्तरी खुल्छ है, 4.5.0 यो हो। तपाईँले यस पुरा हेर्न सक्नुहुन्छ यसको कस्तो सेटिङ छ, के छ। यहाँ मेरो नेट अलि स्लो भएको कारणले खुल्न सकेको छैन। किङ रुट डाउनलोड, यसलाई यहाँ क्लिक गर्नुहोस्, किङ स्टडी किङ रुट, यहाँ तपाईँले यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ। अरू यो पनि हो, मैले अर्को पनि हेर्न खोजिरहेको छु। यस्तो मेरो कस्तो मोबाइल बिस्तारै चलिरहेको छ। त्यही नै हो, सुरुकै सफ्टवेयर हो king root, king root free download.
यही नै हो, यही सफ्टवेयर हो। तपाईँले यहाँ गएर क्लिक गर्नुहोस्। क्लिक गरेपछि म देखाउन गइरहेको छु। जस्तै तपाईँले यहाँ खुल्न गइरहेको छ, यहाँनिर यस्तै डाउनलोड भनेर आउँछ। डाउनलोडमा तपाईँले यहाँ छोइदिनु भयो भने तपाईँले यस्तै देखाउँछ, यस्तो यस्तो गर्नुपर्छ भनेर। यहाँ तल यहाँनिर तपाईँले यहाँनिर डाउनलोड हुँदैन, यसले सपोर्ट खोज्छ। तपाईँ रुट भएपछि हरियो हुन्छ, यहाँनिर यसले सपोर्ट खोज्छ। जस्तै यहाँ तपाईँले क्लिक गर्नु भने डाउनलोड हुन्छ। डाउनलोड अर्को पेज यसले यसैबाट डाइरेक्ट हुँदैन, यहाँ अर्को पेज खोज्छ यसले। कोही यसैबाट पनि हुन्छ, कुनै कुनै हुँदैन। किङ रुट यो एउटा मोबाइललाई रुट गर्छ। अर्को पेज खोज्यो, मैले डाउनलोड गरिसकेको छु। तपाईँले यहाँ आएर यहाँ अहिले खुल्न जाँदै गइरहेको छ। यहीँ ओके गरेपछि डाउनलोड हुन्छ। डाउनलोड यहाँ यसरी हुन्छ। फेरि हेर्नुहोस्, ए यहाँ डाउनलोड अब सुरु भइसक्यो है। यस्तो तरिकाले डाउनलोड हुन्छ। म डाउनलोड हुन दिन्छु। अहिले छिटो डाउनलोड भइरहेको छ। यहाँ मेरो मेमोरी फुल देखाएको छ, यहाँ जस्तै मेमोरी फुल छ। तपाईँले किङ रुट डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि तपाईँलाई आवश्यक हुनेछ। जस्तै अब किङ रुट तपाईँले डाउनलोड गरिसकेपछि यसलाई हटाइदिन्छु म। यहाँ के आएर बस्यो, क्यान्सल हुँदैन त, राइट don't so okay. त्यहाँ ऊ भएको हुनाले अलि ह्याङ भइरहेको छ मोबाइल। यसले सुरु सुरुमा तपाईँले इन्स्टल गर्दाखेरि यस्तै मोबाइल ह्याङ भयो भने तपाईँले डाउनलोड भइसक्यो, माथि राइट देखाइरहेको छ, त्यहाँ डाउनलोड भइसक्यो। अब हामी ब्याक जाउँ, किनभने मलाई अहिले मैले यो रुट गरिसकेको छु। रुट गर्न त्यति आवश्यक छैन यसलाई। त्यही फेरि तपाईँले किङ रुट गरिसकेपछि किङ रुट यस्तो गर्नुहोस्। मैले रुट गरेको हुनाले देखाउँदैन। त्यो यो नो रुट, यो हरियो हुनुपर्छ, यो हरियो हुनुपर्छ। यहाँ यस्तै गरेर तपाईँले वान चेक भनेको छ। यो बिस्तारै बिस्तारै खुल्छ, यसले धेरै समय लिन्छ। किङ रुट हुनेकोले तपाईँको यो नेटको आधारमा चल्ने। यदि तपाईँको वाइफाई राम्रो छ, तपाईँले वाइफाई राम्रो प्रयोग गर्नुभएको छ, तपाईँको राम्रो वाइफाई छ भने तपाईँको यहाँबाट वाइफाई छ भने यो किङ रुट छिटो हुनेछ, राम्रो वाइफाई। यदि तपाईँको वाइफाई छैन भने यसबाट हुने छैन, टाइम लिनेछ। जस्तै किङ रुट यहाँ भइरहेको छ, यहाँ देखाउन गइरहेको छु म। मोबाइल ह्याङ भएर के भनेको छ, do you want to close King Root check update. यहाँ जस्तै हेर्नुहोस्, यहाँ किङ रुट यसरी 45% यस्तो यस्तो हुँदै जान्छ। यहाँ मैले पहिला पनि गरेको थिएँ, यो अहिले एक्सपायर भएर यस्तो देखाएको हो। यहाँनिर तपाईँले गएर पनि गर्न सक्नुहुन्छ। जस्तै तपाईँले यहाँ 70% भयो, यहाँ नेट एकदम राम्रो छ, त्यही भएर नेट राम्रो भएको कारणले राम्रो चलिरह। रुटिङ टाइममा यस्तो भइरहेको बेलामा तपाईँले मोबाइललाई ब्याक नगर्नु, कहीँ टच नगर्नु, कमसेकम तपाईँको यो मोबाइल ओरिजिनल ब्याट्री प्रयोग गर्नु, तपाईँले डुप्लिकेट ब्याट्री कुनै प्रयोग नगर्नु। रुट भइसक्यो, यदि तपाईँले डुप्लिकेट मोबाइलको प्रयोग गर्नुभयो भने तपाईँलाई यहाँ हुनेछ। अब किङ रुट यो भयो, यो हरियो यस्तै हरियो हुन्छ। ल हेर्नुहोस्, यहाँ तपाईँले देख्नुभयो मेरो किङ रुट भइसक्यो, यहाँ हरियो देखाइरहेको छ, यस्तै हरियो देखाउँछ। यो अब रुट भइसकेपछि ब्याक जाउँ। ब्याक गएपछि अब तपाईँले के को आवश्यक पर्छ, कुन कुन सफ्टवेयरको तपाईँलाई आवश्यक पर्नेछ। अब यहाँ जस्तै म तपाईँलाई देखाउन गइरहेको छु कुन कुन सफ्टवेयरको आवश्यक पर्छ भन्दाखेरि तपाईँले रुट चेकर, जस्तै हामी अब रुट चेकरमा जाउँ, यो प्लस यसमा यो सफ्टवेयर पनि आवश्यक पर्नेछ। यो खुल्छ, यो फेरि प्ले स्टोरबाट डाउनलोड गर्न सकिन्छ यो सफ्टवेयर। यो सफ्टवेयर यहाँ तपाईँको भेरिफाइड रुट स्टोर यहाँ छ। यहाँनिर तपाईँले क्लिक गरेपछि यो रातो भयो भने तपाईँको रुट हुँदैन मोबाइल। जस्तै तपाईँले कुनै सफ्टवेयर डाउनलोड गर्न खोज्नुभयो भने यो रुटको आवश्यक पर्छ। जस्तै म वाइफाईको पासवर्ड कसरी थाहा पाउने, मैले फ्रीमा वाइफाई कसरी चलाउने भन्ने बारेमा मात्रै मैले यो रुटको बारेमा देखाउन गइरहेको छु। जस्तै हरियो भयो, अब तपाईँले हरियो भइसकेपछि अर्को तपाईँलाई सफ्टवेयरको आवश्यक पर्नेछ। फेरि तपाईँलाई म किङ रुट गरी मैले डाउनलोड कसरी गर्ने भनेर बताएँ। अब मैले रुट चेकर कस्तो हुनुपर्छ, अब हामी जाउँ रुट अल ड्राइभरमा। यहाँ यसले के हुन्छ भने यसले सपोर्ट, यो ड्राइभर हो भनेको जस्तै कुनै पनि गर्दाखेरि यहाँ अटो यहाँ अटो लेखेको छ, यहाँ म्यानुअल लेखेको छ। यहाँ तपाईँले क्लिक गर्नुपर्छ। यहाँ सेटिङ गर्नु अटोमेटिक यस्तो सब यहाँनिर त्यो प्रचारहरू दिएको हुन्छ। यहाँनिर अटो सर्चमा गएर हेर्नुहोस्, यहाँ किङ रोड भइसक्यो। अहिले यहाँ किङ रोड हाम्रो त्यहाँ आइरहेको छ। यहाँ आइसकेपछि तपाईँले यो पनि तपाईँले आवश्यक पर्ने हुन्छ डाउनलोड गर्ने। अर्को फेरि तपाईँले सुपर, यो सुपर यहाँनिर के छ, यसले यिनी आफ्नो एउटा फोल्डर बनाएर आफ्नो फाइल राखिदिन्छ। यसले अरू अरू फाइल पनि राख्छ, आफ्नो फाइल पनि राख्छ यसले। यो किङ रोडसँग सपोर्टर हुन्। जस्तै यो एउटा मेरो स्क्यानको रेकर्डिङ छ, स्क्यान रेकर्ड गर्छ यसले। मेरो पिसिओबाट मैले यहाँ यसलाई मैले पिसिओमा जिमेलबाट कनेक्ट गरेर यो मैले देखाइरहेको छु। जिमेलबाट मैले कनेक्ट गरेर यसलाई यहाँ मैले मोबाइल जता पनि राखौँ, मैले मोबाइल बाहिर राखौँ, कहीँ राखौँ, इन्टरनेट हुन आवश्यक छ। इन्टरनेट भएपछि मैले जिमेलबाट यो मोबाइल आफ्नो प्रोग्रामहरू चलाउँछु। जस्तै मेरो भाइ, म अहिले दुबईमा छु, जस्तै म दुबईमा छु, भाइले यो सफ्टवेयरको मलाई एउटा ऊ हुन्छ सफ्टवेयर, त्यहाँ उनी डाउनलोड गरेर इन्स्टल गर्छ भाइले। गरिसकेपछि मलाई त्यसले यहाँ मैले कोड पठाइदिन्छु, कोड दिन्छ। कोड दिएपछि मैले भाइको मोबाइलमा के के भयो मैले यहाँ बसेर पनि त्यो गर्न सक्छु। जस्तै यो भयो, धेरै लामो कुरा नगरौँ, फेरि धेरै नै समय जान्छ। अब अर्को हामीलाई के छ, रुट ब्राउजर यस्तो कालो हुनुपर्छ। जस्तै म यहाँ क्लिक गरेर खोल्न देखाइरहेको छु रुट ब्राउजर, हेर्नुहोस् यसरी खोल्छ। यसलाई क्यान्सल गर्नुहोस्। तपाईँ यहाँबाट डाटामा जाने हो। डाटामा गइसकेपछि तपाईँले यहाँ मिसलेनिया भन्ने हुन्छ, एउटा मिसलेनिया यहाँ देख्न सक्नुहुन्छ। मिसलेनियामा क्लिक गर्नुहोस्। मिसलेनियामा क्लिक गरिसकेपछि हाम्रो वाइफाईको पासवर्ड देखिन्छ। अब हामी वायरलेसमा जाने हो। वायरलेसमा क्लिक गरिसकेपछि सबभन्दा लास्टमा यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि मसँग यो RBT tax editor छ, तपाईँले यो डाउनलोड गरेर राख्न सक्नुहुन्छ र कुनै पनि प्रयोग गर्न सक्नुहुन्छ। मैले RBT tax editor प्रयोग गर्छु। ल हेर्नुहोस्, मसँग जति पनि कनेक्ट भएका वाइफाईहरू सबै यहाँ मैले पासवर्ड देखाउन गइरहेको छु। जस्तै यो एउटा थियो TEND टान्ट, यो बाहिरको जस्तै केही सानो किन हुन्छ त्यसको पासवर्ड यस्तो थियो। यहाँ हेर्नुहोस्, अब यहाँ धेरै नै कनेक्ट भएका छन् फ्रीमा, यो यही सफ्टवेयरको सहायताबाट सबै फ्रीमा भएका हुन्। यिनी सबै छन्, यहाँ कसैको पासवर्डहरू छैनन्। यस्तै एन्ड्रोइड यो मोबाइल भन्ने छ P240, यहाँ पासवर्ड हेर्नुहोस् 1 2 3 4 5 6 7 8 सम्म छ। अर्को यिनी फ्रीमा भएको नेटवर्क, यो नि फ्रीमा भएको, एसबी यो पनि फ्रीमा भएको, यो हवाईको पासवर्ड के के हालेको रहेछ, JY6 EM भनेर यहाँ यसरी गरेको छ। तपाईँले यस्तै गरेर आफ्नो पासवर्डहरू नै गर्न सक्नुहुन्छ। तपाईँले वाइफाईको पासवर्ड यदि बिर्सिनु भयो भने जस्तै welcome यहाँ देखाएको छ, 9 0सम्म हानेको छ। जस्तै यहाँ तपाईँलाई म धेरै यहाँ देखाउन गइरहेको छु। मसँग धेरै त फ्री कनेक्ट भइरहेको छ, किन भन्दाखेरि म धेरै वाइफाईहरू बढी चलाउँछु म, त्यही भएर यहाँ फ्री फ्रीका कनेक्टहरू देख्न सक्नुहुन्छ। जस्तै हेर्नुहोस्, हसान मुफा भन्ने छ, 3114654 छ। जस्तै यहाँ लाला न्याट भनेको छ, रोशनी Y88 भनेको छ, यो पासपोर्ट हो, वाइफाईको पासपोर्ट। यस्तै गरेर हामीले यो रुट गरिसकेपछि वाइफाईको पासवर्ड हेर्न सकिन्छ। पासवर्ड हेरिसकेपछि हाम्रो साथीहरूलाई दिन सकिन्छ। यदि तपाईँले वाइफाई कनेक्ट गर्नुभएको छ, तपाईँले नेट चलाउनुहुन्छ भने तेरो नेट चलेन भनेर पनि यस्तो गरेर मान्छेले धेरै गरिरहेका छन्, तर त्यस्तो नगर्नु होला, किन भन्दा थाहा भयो भने उसको मन दुख्छ। तर तपाईँले इन्स्टल गरिसकेपछि मैले किङ एउटा कुरो बताउन बिर्सेछु, फेरि मैले भन्न तपाईँलाई बिर्सेछु। किङ रुट, जस्तै किङ रुट भइसकेपछि तपाईँले यहाँ सेटिङमा गएर किङ रुट हुँदाखेरि लास्टमा अबाउटमा गएर, यहाँ अबाउट फोनमा गएर यहाँ बिल भन्ने हुन्छ, बिल नम्बरमा गएर क्लिक गर्नुपर्ने हुन्छ। बिल नम्बरमा त यो किङ रुट जब इन्स्टल हुन्छ नि, 50 60 10 50 60 70 80 90 100 किङ रुट भइसकेपछि बिल नम्बरमा गएर मैले अघि तपाईँलाई बताउन मैले भन्न बिर्सेछु, किङ रुटमा गएर तपाईँले यहाँ 5 फेर क्लिक गर्नुपर्ने हुन्छ, 1 2 3 4 5 फेर। किन भन्दा मैले यहाँ गरिसकेको छु, नो निड your already भनेको छ। यहाँ तपाईँले हेर्नुहोस् तल देखाएर छ अलरेडी भनेको छ। त्यो यहाँ तपाईँले क्लिक गरेपछि के हुन्छ नि, यो हाम्रो फोनको सबै डाटाहरू किङ रुट भइसक्छ भनेर यहाँ यो सिरियल नम्बर गएर बसिदिन्छ। त्यसै गरेर त्यहाँबाट किङ रुट गरिसकेपछि अनि तपाईँले सफ्टवेयर फेरि कहाँबाट डाउनलोड गर्ने भने टेन्सन नलिनु, फेरि टेन्सन लिनु होला सफ्टवेयर कहाँबाट लिने। किङ रुट त गुगलबाट तपाईँले पहिले सुरुमै देख्नुभयो। यहाँ गएर root ROT root browser ROOK ROT root browser Android root checker यहाँ हुन्छ रुट ब्राउजो, यसलाई क्लिक गरौँ। क्लिक गरेर देखाइदिन्छु म तपाईँलाई। हेर्नुहोस् रुट ब्राउजो दुई थरीको छ, एउटा पैसामा छ, एउटा उसमा छ। यहाँ हामीले फ्री भर्जन हामीले प्रयोग गरिरहेका छौँ। हेर्नुहोस् यस्तो हुन्छ, माथि यस्तो लेखा हुन्छ रुट ब्राउजो इन्स्टल भएको छ। यहाँ 10 मिलियन मान्छेले डाउनलोड गरेका छन्। यहाँ यस्तो मैले अघि फोल्डर देखाएको थिएँ नि तपाईँलाई, यस्तै फोल्डर हुन्छ है। यस्तै कसरी खोल्ने के गर्ने, म्युजिकहरू पनि यसमा सबै बजाउन मिल्छ, हामीलाई त्यसको आवश्यक पर्दैन। अनि तपाईँले फेरि अर्को रुट हानिदिनुहोस्, बस तपाईँले रुट मात्रै टाइप गरिदिनुहोस्, रुट चेकर आयो। रुट हानेपछि चेकर आउँछ। ल हेर्नुहोस्, मैले इन्स्टल गरिसकेको छु यहाँ। यस्तै गरेर तपाईँले रुट चेकर बेसिक भन्ने हुन्छ, त्यसलाई तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। रुट चेकर बेसिक गरिसकेपछि तल यस्तै देखाइरहेछ, तपाईँको मोबाइल रुट भएन भने हरियो हुँदैन। यहाँनिर यहाँ फोटोमा पनि देखाइरहेको रहेछ, मोबाइल रुट हुनुपर्ने हुन्छ। मोबाइल भएपछि यहाँ धेरै कामहरू गर्न सकिन्छ, तर यहाँ देखाएको छ हामी त अर्कै काममा लागिरहेका छौँ, किन भन्दाखेरि यो हामीलाई यसको आवश्यक छ। त्यही भएर म विदेश आएँ, नेपालमा कहीँ पनि रहौँ, म बसौँ, मैले यो मोबाइल रुट गरेर धेरै मैले फ्रीमा वाइफाई नेटवर्कहरू चलाइरहेको छु, चलाउँदै आइरहेको छु। मैले त्यही भएर मैले थाहा पाएको कुरा पनि साथीभाइसँग सेयर गरौँ, साथीहरूलाई बताउँ, नयाँ नयाँ कुराहरू सिक्नुहोस्, युट्युबमा सब्सक्राइब गर्नुहोस्, फेसबुकमा लाइक गर्नुहोस्, मलाई कमेन्ट गर्नुहोस्, भिडियो कस्तो लाग्यो, यो भिडियो कस्तो छ मलाई सोध्नुहोस्, मलाई अर्को यस्तो भिडियो बनाउनुहोस् तपाईँले भनेर तल कमेन्टमा पनि लेख्न सक्नुहुन्छ। मैले जानेका कुराहरू मैले तपाईँलाई सेयर गर्छु, तपाईँले नजानेका कुराहरू मलाई सेयर गर्नुहोस्। तपाईँले पनि केही जान्नुहुन्छ भने मलाई सेयर गर्न सक्नुहुन्छ, मलाई इमेलमा पठाउन सक्नुहुन्छ। मैले यो गर्न सकेको छु, मैले इमेल पनि राखेको छु। मेरो युट्युबको अबाउटमा गएर तपाईँले तल इमेल छ, तल इमेलमा गएर मलाई इमेल पनि पठाउन सक्नुहुन्छ तपाईँले। जस्तै तपाईँले मैले यो त तपाईँले मोबाइल कसरी रुट गर्ने, मोबाइलको पासवर्ड कसरी हेर्ने भन्ने बारेमा तपाईँले थाहा पाउनुभयो। अब तपाईँ मलाई युट्युबमा गएर कसरी सर्च गरेर मलाई भेटाउने त, म यहाँ तपाईँलाई सर्च गरेर देखाइदिन्छु। म मोबाइलबाट तपाईँ हुनुहुन्छ भने तपाईँले यो भिडियो लास्टसम्म हेर्नुभएको छ भने मैले लास्टमा पनि तरिका बताइरहेको हुन्छु, यसरी डाउनलोड गर्नु, यसरी इन्स्टल गर्नु, सफ्टवेयरहरू कुन के गर्नुहुन्छ, कसरी चलाउनुहुन्छ। यहाँ मैले हाम्रो पात्रो भनेको के हो भनेर हालेको थिएँ, यहाँ मैले त्यो देखाइरहेको छ। तपाईँले त्यहाँ यहाँ जानुहोस्, यहाँ गएपछि जे त्यहाँबाट PANI यति लेख्नुहोस्, जे पनि सिक्नु, SINK सिक्नु, जे पनि सिक्नु कसरी, SIKNU हान्नु, सिक्नु कसरी भनेपछि यस्तो खुल्छ। यस्तो खुलिसकेपछि तपाईँले के गर्नुहोस्, सबभन्दा माथि यहाँ यो मोबाइल यो यस्तो जे पनि सिक्नुहोस् भने यहाँनिर क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि यहाँनिर सब्सक्राइब हुन्छ, यहाँनिर सब्सक्राइब हुन्छ, यहाँनिर तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गर्ने तपाईँले यहाँ केही पनि आउँदैन, मैले यहाँ सेटिङ गरेको छैन। तपाईँले यहाँ भिडियोमा गएर मेरा सबै भिडियोहरू हेर्न सक्नुहुन्छ, के के भिडियो हालेको थिएँ, के के मैले अपडेट गरिरहेको थिएँ, सबै भिडियोहरू तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ है। एक एक भिडियो खोलेर आरामसित बसेर हेर्नुहोस्। यदि मेरो बारेमा जान्न छ भने अबाउटमा जानुहोस्। यहाँ अबाउटमा गइसकेपछि मैले यहाँ धेरै कुराहरू लेखेको छु। तपाईँले यहाँबाट मलाई ब्लगमा पनि भिजिट गर्न सक्नुहुन्छ। तपाईँले लाइक गर्नु पऱ्यो भने यहीँबाट पेज ओपन गर्नुहोस्, पेजमाथि क्लिक गर्नुहोस् अनि जस्ट अन भन्छ, तपाईँ गएर डाइरेक्ट यहाँ गएर फेसबुक लगइन गर्नुहोस्। फेसबुक लगइन गरिसकेपछि त्यहाँनिर तपाईँले मलाई पेजमा गएर लाइक गर्न सक्नुहुन्छ। यहाँ नेट स्लो भएर खुलेको छैन। हस्, आजलाई यति नै। तपाईँले मोबाइल रुट कसरी गर्ने र मोबाइलको वाइफाईको पासवर्ड कसरी हेर्ने भन्ने बारेमा सिकिसक्नुभयो होला भन्ने म धेरै आशा राख्दैछु।
अरू अरू भिडियो पनि म हर हप्तामा एउटा या दुईवटा भिडियो अपलोड गरिरहेको हुन्छु। तपाईँले मेरो भिडियो हेरेर केही कुराहरू जान्नुभयो भने मलाई सुझाव पनि, मैले कतिखेर पहिले पनि भनिसकेँ, फेरि पनि भन्छु, सुझाव गर्न सक्नुहुन्छ। युट्युबमा सब्सक्राइब गर्नुहोस्, फेसबुकमा लाइक गर्नुहोस्, ट्विटरमा फलो गर्नुहोस् र नयाँ नयाँ जानकारीहरू निरन्तर पाउनुहोस्। हस्, धन्यवाद। तपाईँको दिन शुभ होस्।